खरिद प्रक्रियामा गम्भीर त्रुटि औलाएको अनुसन्धानबाट भ्रष्टाचार भएको र निगमलाई ठूलो आर्थिक क्षति पुर्याएको उपसमितिले ठहराएको छ। जनताको स्वामित्व भएको सार्वजनिक संस्था भएकाले सरोकार राख्ने सबै समक्ष विमान खरिद प्रक्रिया सम्बन्धमा सत्य तथ्य सार्वजनिक गर्न, भ्रष्टाचार गरी निगमलाई आर्थिक हानि नोक्सानी पुर्याउने उप थप छानबिन गरी कारबाही गर्न सिफारिस गरिन्छ। तोकिएको 15 दिनमै उपसमितिले प्रतिवेदन तयार पारेको हो। विमानको एमओयुमा खरिद बिक्री सम्झौता गर्दा विमानको प्रस्तावित अधिकतम टेक अफ भार क्षमता भन्दा प्रति विमान 12 मेट्रिक टन कम भएकाले निगमलाई कुल 1 अर्ब 3 करोड 33 लाख रुपैयाँ क्षति पुगेको उपसमितिको ठहर छ। यो क्षति असुल उपर गर्न पनि निर्देशन दिएको छ। बहाल रहेका तत्कालीन पदाधिकारी निलम्बन गरी अख्तियार दुरुपयोग गरेकोमा थप अनुसन्धान गर्न निर्देशन दिने पनि प्रतिवेदनमा उल्लेख छ। नयाँ विमान खरिद नगरी पुरानो विमानको प्रक्रिया अघि बढाएर ऋण तथा जमानत माग गर्ने निगम सञ्चालक समिति सिफारिस गर्ने पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र आर्थिक मन्त्रालयका पदाधिकारी तथा तत्कालीन मन्त्री परिषद दोषी देखिएको ठहर गर्दै उपसमितिले त्यसमा संलग्न सबैलाई कारबाही गर्न निर्देशन दिएको छ। उपसमितिले वाइडबडीमा संलग्न पदाधिकारी निलम्बन गरी कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सिफारिस गरेको छ। मन्त्री परिषदले नयाँ विमान खरिदका लागि सरकार जमानत बस्न 2073 भदौ 29 गते पर्यटन मन्त्रालयलाई निर्देशन दिएको बर्खिलाप हुने गरी पर्यटन मन्त्रालय र वायु सेवा निगमले पुरानो विमान खरिद प्रक्रिया अघि बढाएको भन्दै उपसमितिले थप अनुसन्धान गर्न अख्तियारलाई निर्देशन दिएको छ।